नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। तपाईहरुलाई चाहिँ म यस च्यानलमा विशेष गरेर चाहिँ यो गोर्खाज सेटलमेन्ट राइट्सको विषयमा कुराकानी गर्ने गर्छु। अहिले तपाईहरुलाई थाहा भएकै छ, भुपु गोर्खा ब्रिटिस आर्मीहरू चाहिँ लगभग धेरै मात्रामा युके सेटल भइसकेको अवस्था छ र धेरै नेपालीहरू चाहिँ बसाइ सर्ने क्रममा युके सेटल हुँदै गर्दाखेरि आइपर्ने समस्याहरू, चुनौतीहरू, अवसरहरूको बारेमा पनि म मेरो च्यानलमा चाहिँ डिस्कस गर्ने गर्छु। र तपाईहरुले चाहिँ मेरो च्यानललाई यो खालको सामग्रीहरू चाहिँ तपाईहरुले मेरो टिकटकमा अनि फेसबुक पेजहरूमा पनि देख्न सक्नुहुन्छ। तपाईहरुलाई मनपर्छ भने तपाईहरुले त्यसमा पनि गएर लाइक, कमेन्ट, सेयर, सपोर्ट गर्न सक्नुहुन्छ। आज तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमा अलिकति गन्थन मन्थन थोरै कुराकानी गर्न उपस्थित भएको छु। यो विषय चाहिँ हामीले धेरै भइरहेको हाम्रो विशेष गरेर चाहिँ यो लाउरे परिवारमा र यसलाई यो विषयमा पनि कुराकानी गर्नुपर्छ भन्ने भएर पनि आज चाहिँ मैले यो टपिक चुज गरेको हो। तपाईहरुले कमेन्ट गर्नुहुन्छ, तपाईहरुले पनि केही कुराहरू दिनुहुन्छ, एकअर्कालाई सिकासिक गर्ने एउटा अवसर पनि हो यो प्लेटफर्म भनेको चाहिँ मलाई जस्तो लाग्छ। अब युट्युब भयो, टिकटक भयो हैन, तपाईहरुले मलाई सुधारेर कमेन्ट गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, त्यसबाट पनि मैले केही लर्नहरू गर्छु नि त। त्यही भएर पनि मलाई चाहिँ यस्ता सामग्रीहरू ल्याउन मनपर्छ कोही कोही बेला। आज चाहिँ विशेष कुनै पनि इन्फर्मेटिभ भन्दाखेरि पनि एउटा डिस्कसन फोरम जस्तो कुराकानी गरौँ भनेर चाहिँ तपाईहरुमाझ उपस्थित भएको छु। विशेष गरेर चाहिँ यो डकुमेन्टेसनको कुराहरू जुन छ हैन, एकदमै लाउरे परिवारहरूमा यो विषयलाई चाहिँ हामीले एकदम हल्का रूपमा लिएको पाउँछु म पर्सनली, जसले गर्दाखेरि चाहिँ भोलि भविष्यमा पनि यसले ठुलो समस्या निम्तिरहेको, निम्ताउने स्थिति हुनसक्छ। अहिले लाउरे परिवारमा समस्या भोगिरहेको भनेको चाहिँ धेरैजनाको डकुमेन्टेसन बिग्रिनु, मतलब धेरैजनाको नाम, थर, जन्ममिति आदि इत्यादिहरू बिग्रनु। अब यसमा दोष कसैको पनि छ जस्तो लाग्दैन मलाई, दोष जस समय र परिस्थितिको हो जस्तो लाग्छ। किनभने जब हाम्रा बुवा बाजेहरू ब्रिटिस लाउरेमा गए, लाउरेमा सर्भिस गरे, सेवारत अवस्थामा धेरै आर्मीका छोराछोरीहरू नेपालमा हुर्किए, आफ्ना आमाहरू आफ्ना परिवारका नातागोताहरूसँग हुर्किए, बुवा बाहिर थिए। त्यो अवस्थामा प्रशासनिक हिसाबबाट कागजपत्रहरू कस्तो हुनुपर्छ भन्ने खालको ल्याक अफ नलेजै थियो भन्नुपर्छ। यो चाहिँ हामीले स्वीकार्नुपर्छ। एकदमै लौरे परिवारमा यो विषयको चेतनाको एकदमै अभाव छ। चेतनाको अभाव हुनुको कारण भनेको चाहिँ एजुकेसन नै हो। एकदमै थोरै परिवारहरू मात्रै अलिकति एजुकेसनमा पहुँच भएको अनि एजुकेसनको महत्त्व बुझेको र पढाएको पढेको स्थिति हो पहिला। अब धेरैजना लाउरे परिवारहरूको चाहिँ एजुकेसनमा ठुलो प्रभाव नभएको कारणले पनि यस्तो स्थिति आएको भन्ठान्छु म। अनि अब मैले जोड्न खोजेको चाहिँ धेरैजनाको केस एउटा स्टोरी जस्तो होइन, बुवा अब सर्भिसमा बाहिर हुने अनि अब आमालाई पनि धेरै कुराहरू थाहा नहुने अनि बच्चाहरू स्कुल पढ्ने क्रममा स्कुलका टिचरहरूले जुन नाम सोधे, जुन जन्ममिति सोधे त्यही अनुसार उनीहरूले टिपाए क्या। त्यो बेला अब 8 क्लासमा होइन, अनि एसएलसी दिँदाखेरि नेपालमा जन्ममितिहरू नामहरू सही हुन पर्थ्यो नि त। अनि त्यही अनुसारले रेकर्ड हुँदै गयो। अब शिक्षा विभागमा त्यही अनुसारले रेकर्ड हुँदै गयो। यता बुवाले किन्डेट रोलमा आफ्नो अब पोखरा त्यो बेला होइन, आफ्नो फ्यामिली डिटेलमा नाम चढाउँदा, जन्ममिति चढाउँदाखेरि अर्कै चढाइए र स्कुलको त्यस्तोहरूमा अर्कै चढिँदै गए पछाडि सबै कुराहरू फाल्टो फाल्टै हुँदै गए क्या। अनि सर्टिफिकेटहरू त्यही अनुसार बन्यो। अनि धेरै जस्तोको स्थिति चाहिँ सर्टिफिकेट अनुसार नागरिकता बन्ने स्थिति थियो क्या। पहिला मेरै पालामा मैले पनि एसएलसीको सर्टिफिकेटले नागरिकता बनाएको। अनि त्यस्तो स्थितिमा नागरिकता त्यसरी बन्दै गइसके पछाडि सबै डकुमेन्टहरू फरक फरक हुँदै गए क्या। भइसकेपछि अहिले समस्या चाहिँ के भयो भने अब त्यो बेला थिएन, किनभने यो त 2005 पछाडि मात्रै यो राइट्स पाएको हो नेपालीहरूले होइन, युकेमा सेटल हुनलाई। त्योभन्दा अगाडिको कुराहरू हो सबै। अब 1997 भन्दा अगाडि रिटायर्ड भएका छोरा आर्मीका छोराछोरीहरू भनेपछि त धेरै अगाडिकाहरू हो। लगभग लगभग अलिकति तल्लो स्तरको कान्छा कान्छी भनेको नै 30 अराउन्ड अथवा 30 प्लस छन् लाहुरेका छोराछोरीहरू, 1997 भन्दा अगाडि रिटायर्ड भएका र लाहुरेका छोराछोरीहरू होइन। भनेपछि आफै बुझ्नुहोस् कस्तो स्थिति थियो, कस्तो कन्डिसन थियो। अनि त्यस्तो भइसके पछाडि अब अहिले चाहिँ त्यस्तो नाम नमिलेको, थर नमिलेको, जन्ममिति नमिलेको भन्ने कुराहरू चाहिँ एकदमै समस्याको रूपमा आएको छ। तर अब यो कुरालाई पनि अगुवाहरूले बुझाउन सकेर हो अथवा ल सोलिसिटरहरूले बुझाउन सकेर हो होइन, युके गभर्मेन्टले एक्सक्युज गरिरहेको स्थिति चाहिँ छ क्या। लाहुरेको परिवारहरूको नामहरू यसरी फरक हुन जान्छ, थरहरू यसरी फरक हुन जान्छ भनेर चाहिँ स्वीकारेको स्थिति भएर कतिजनालाई चाहिँ मुद्दा लडेर आउनु भएको स्थिति छ क्या। अनि यहाँ युकेको कुरा गर्ने हो भने चाहिँ तपाईँको जन्मेदेखिको उसको सबै रेकर्डेड हुन्छ। थर परिवर्तन, नाम परिवर्तन गर्न पाउँछ, तर त्यसको पनि अब प्रोसेस हुन्छ होइन। पहिलाको नाम के थियो, पछिल्लोको नाम के थियो भनेर त्यो सर्टिफिकेटहरू सबै बकाइदा हुन्छ। तर जन्ममिति भनेको चाहिँ एउटै हुन्छ क्या, युनिभर्सल टाइपको जन्ममिति परिवर्तन गर्नै सक्दैन, हुँदैन। जन्ममिति अब परिवर्तन हुने कुरो पनि भएन नि त, अब कमन सेन्सले कुरा बुझ्दा पनि होइन। त्यस्तो छ। अब युकेमा चाहिँ जन्ममिति भइसकेपछि फेरि सबै डेटाहरू फर्र आउँछ। अब यहाँ जन्मेको बच्चाहरूको, यहाँका सिटिजनहरूको त झन् उनीहरूको जन्मेदेखि ऊ कहाँ जन्मेको, जन्मिँदा कस्तो उसको हेल्थ कन्डिसन थियो, कति केजीको थियो, कस्तो थियो, उसको जन्ममिति राखिसक्दाखेरि सबै डिटेल जसले पनि हेर्न पढ्न सक्छ क्या। जसले भन्दा पनि अब एक्सेसेबल हुनु पऱ्यो होइन, पहुँच हुने खालको अफिसियल युजको लागि चाहिँ जसले पनि त्यो देख्न सक्ने स्थिति हुन्छ। मतलब मैले भन्न खोजेको सिस्टममा त्यसरी रेकर्डेड हुन्छ। भनेपछि नेपालमा चाहिँ त्यो भएको भएर धेरै समस्याहरू छन्। तर हामीले बुझ्न पर्ने अब आत्तिहाल्नु पर्छ जस्तो लाग्दैन मलाई यो विषयमा। धेरैजना चाहिँ आत्तिनु भएको अनि धेरैजनाले क्वेसनहरू गरिरहनु भएको हुन्छ मलाई, यो नाम थरहरू फरक हुँदा किन यस्तो के हुन्छ, कस्तो हुन्छ भनेर। अहिलेसम्म चाहिँ तपाईँले एउटा जिल्ला प्रशासन कार्यालय विशेष गरेर चाहिँ कतिले वडा कार्यालयबाट पनि भन्छन्, कतिले होइन, जे भए पनि एउटा नेपालको प्रशासनिक इकाइ, प्रशासनिक कार्यालयबाट चाहिँ यो फल्ना नाम गरेको व्यक्ति र यो फल्ना नाम गरेको व्यक्ति चाहिँ एउटै हो भनेर बकाइदा सिफारिस गरेको र त्यहाँको सिडिओको सही छाप भएको कागजपत्रले चाहिँ काम गरिरहेको अवस्था छ। अब भोलि त्यो यदि बनावटी अथवा कुनै एङ्गलबाट प्रमाणित त्यो चाहिँ सही होइन भन्ने भयो भने चाहिँ त्यो सिडिओ सबै डेन्जरको स्थितिमा हुन्छ। सिडिओले त्यतिकै गरिदिँदैन होइन, तर सिडिओलाई पनि त थाहा हुन्छ नि त, लोकल मान्छे अब ऊ सिफारिस लिएर आएको हुन्छ वडा कार्यालयबाट, वडा कार्यालयले सिफारिस गरेको हुन्छ यो व्यक्ति एउटै हो भनेर। अनि त्यो भइसकेपछि नेपालमा त्यो स्थिति छ र त्यो आत्तिहाल्नुपर्ने स्थिति छैन, त्यसरी गर्न सकिन्छ। र मैले फोकस गर्न खोजेको चाहिँ तपाईँको त्यो जन्ममिति अथवा नामहरू फरक हुँदाखेरि बाउसँगको नाता प्रमाणित त तपाईँले कुनै अरू सपोर्टिङ डकुमेन्टहरू प्रुफ हुन्छ नि त, जस्तै तपाईँको एजुकेसन सर्टिफिकेटहरूबाट, जन्म दर्ताहरूबाट होइन, तपाईँको जन्म दर्ता, एजुकेसन सर्टिफिकेट, नागरिकतादेखि लिएर हरेक कुराहरूमा त्यही नाम छ, मात्र तपाईँको किन्ड्रेड रोलमा मात्रै फरक छ भने त प्रुफ त गर नि त तपाईँ त्यही लाहुरेकै छोरा छोरी हो भनेर। त्यो स्थितिमा तपाईँ हामी डराइहाल्नुपर्ने स्थिति छैन। त्यसलाई चाहिँ जिल्ला प्रशासन कार्यालयबाट बकाइदा रूपमा त्यसलाई प्रमाणित गरेर एप्लाई गर्न सकिन्छ र युके भिजा प्राप्त गर्न सकिन्छ। त्यस्तो स्थिति छ। र अर्को दोस्रो कुरा मैले जोड्न खोजेको, त्यसरी डकुमेन्टेसनहरू बिग्रिएको अवस्था थियो र अझै पनि हामी भूपू आर्मीका छोराछोरी अथवा भूपू आर्मीहरूले गल्तीमा गल्तीहरू पनि गर्दै गएको स्थिति हुन्छ। यो कुरालाई जुन एउटा डकुमेन्टेसन भन्ने कुराहरूलाई चाहिँ सिरियसली नलिएको भने जस्तो मलाई चाहिँ लाग्छ मेरो पर्सनली बुझाइमा होइन। हामीले अब भोलि आज बोल्दै गरेको कुरा, आज दिँदै गरेको स्टेटमेन्टहरू होइन, त्यसले चाहिँ भोलि कतिको त्यसले असर गर्छ भन्ने कुराहरू चाहिँ हामी नबुझिकन आज आफ्नो स्टेटमेन्टहरू दिने गर्छौँ। जस्तै मानिलिउँ अहिले व्यापक रूपमा अर्को समस्या आएको भनेको चाहिँ तपाईँको जब रिजेक्ट हुन्छ भिजाको लागि अनि अपिलमा जान्छ, त्यो बेला दिने स्टेटमेन्टमा चाहिँ मानिलिउँ फर इक्जाम्पल तपाईँ लौरेको छोराछोरीहरू 7 जना थिए र अब 3 जना युकेमा सेटल भइसकेका, अझै बाँकी 5 जना नेपालमा भएको हुँदाखेरि चाहिँ जो अब युके आउँदै गरेका 3 जनाहरू थिए उनीहरूको एप्लिकेसन गर्दाखेरि चाहिँ 5 जना चाहिँ नेपालमा अलरेडी सेटल भइसकेको भन्ने कुराहरू चाहिँ स्टेटमेन्टमा लेखेको हुन्छ होइन। उनीहरू बिहा गरिसकेको, डिफ्रेन्ट फ्यामिली फर्म गरी भइसकेको भन्ने कुराहरू लेखिएको हुन्छ, जसको कारणले चाहिँ धेरैजनाको रिजेक्ट भएको स्थितिहरू छ। अब त्यस्तो अवस्थामा स्वयं परिवार अथवा स्वयं सिब्लिङ आउने गरेको छ उनीहरूको पनि एक खालको दूरदर्शिता, अपरिपक्वता पनि झल्किन्छ त्यसमा। भोलि अब के हुन्छ कसो हुन्छ भन्ने खालको दूरदर्शिता नभएर त्यस्तो स्टेटमेन्ट दिएको हुन्छ। र अर्को कुरा भनेको चाहिँ जस्तै अब तपाईँको गोर्खा सेटलमेन्ट अफिस अथवा कन्सल्टेन्टहरू हुन्छन्, जुन कन्सल्टेन्सीहरू, उनीहरूले पनि त्यही खालको राय सुझावहरू दिएको हुन्छ क्या। तपाईँहरू जो जाने हो उहाँहरू र नजानेहरू चाहिँ किन जानु भएन त, नजानु भएको कारण चाहिँ अब खुलाउनुहोस् भनेको हुन्छ नि, उनीहरूले नै सजेस्ट गर्छ क्या, उहाँहरू चाहिँ सेटल भइसकेको स्थिति भएर चाहिँ हामी मात्रै जान खोजेको भनेर। अनि त्यो भएको भएर धेरैजना चाहिँ त्यसरी एक खालको त्यो स्टेटमेन्ट दिएको भएर अहिले धेरैजनाको त्यस्तो समस्याहरू भइरहेको स्थिति छ होइन। तर त्यसमा अब मेरो एनालाइसिसमा लौरेको अथवा भूपू आर्मीको अथवा जो युके आएका उनीहरूको पनि गल्ती नभएर, गल्ती हुँदा सबैजनाको अब किनभने त्यो त पारिवारिक निर्णय हुन्छ होइन, पारिवारिक सरसल्लाह हुन्छ, त्यो बेला के कसरी गर्ने, को जाने कि नजाने। अब कतिजनाले चाहिँ कस्तो हुन्छ भने लु तँ जा, म चाहिँ नजाने, हामी नजाने, तिमीहरू जाऊ, जे भने पनि भयो अथवा केही फरक पर्दैन भन्ने हिसाबबाट एउटै दाजुभाइ दिदीबहिनी भनेको स्थिति हुँदाखेरि पनि त्यो समस्याहरू आइरहेको छ। अनि अब पछिल्लोचोटि चाहिँ सबै युकेहरू युके गएको र अब राम्रै आय व्यय गरिरहेको हुँदाखेरि, आय आर्जन गर्ने राम्रै सेटल भइरहेको हुँदाखेरि चाहिँ फेरि अन्य सिब्लिङहरू पनि आउन चाहँदाखेरि चाहिँ त्यस्ता समस्याहरू भइरहेको हुन्छ। र मलाई जोड्न मन लागेको चाहिँ जस्तै पारिवारिक निर्णयहरू हुँदाखेरि पनि अहिलेको लागि मलाई जान मन नलागे पनि होइन, मानिलिउँ भोलि बा जाने इच्छा पो जागेर आउँछ कि होइन, त्यस्तो स्थितिमा पनि सोचेर दूरदर्शिता देखाएर चाहिँ स्टेटमेन्टहरू लेख्दा अनि निर्णयहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हामी भूपू आर्मीका छोराछोरीहरूलाई अथवा परिवारहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज लगभग फोकस गर्न खोजेको चाहिँ मैले यो हाम्रो भूपू आर्मीहरूको परिवारहरूमा यो डकुमेन्टेसन कुराहरू कतिको फेलर हुन्छ, कतिको इम्पोर्टेन्स छ यसको, र यसलाई चाहिँ हामीले कतिको इम्पोर्टेन्स तरिकाले लिनुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति डिस्कस गर्ने गरेको छु। तपाईँहरूले फुल भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होइन। र अन्य धेरै कुराहरू छुटेका छन्, मेरो दिमागमा अहिले च्याट्ट आइरहेको छैन। त्यही हो, अन्तिममा चाहिँ समराइज गर्नु पर्दाखेरि तपाईँहरूको यदि त्यस्तो स्थिति छ भने अहिले नआत्तिहालिकन त्यसलाई सच्याएर त्यसरी प्रशासनिक इकाइबाट कार्यालयबाट चाहिँ बकाइदा प्रमाणित गरेर त्यो कागजपत्र राखेर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने अरू डकुमेन्टेसनहरू तपाईँको सही छ, सपोर्ट गरेको छ भने तपाईँले युके भिजा, सेटलमेन्ट भिजा पाउन सक्नुहुन्छ। र अब गर्दै गर्दाखेरि एप्लाई गर्दै गर्दा र भोलिका दिनमा चाहिँ हामीले यस्ता कुराहरूमा सजग सचेत र अरूलाई पनि सचेत गराउन आवश्यक छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। लगभग आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु, फेरि अन्य भिडियोमा भेटौँ। तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै चाहिँ तपाईँ म बिदा हुन चाहन्छु। नमस्ते।